ल नमस्कार है सबैजनालाई मेरो तर्फबाट। ल अब हामी सुरु गरौँ है। के छ त, साउन्डहरू क्लियर छ?
छ सर।
सुरु गर्दा हुन्छ होइन?
हुन्छ सर।
ल हेरौँ त, हामी अहिले पढ्दैछौँ सिक्वेन्स सिरिजको last exercise sum of GP पढ्दैछौँ। र यसमा हिजो हामीले एउटा क्लास गर्यौँ, हिजोको क्लास हामीले गर्यौँ र हिजोको क्लास हामीले गरिसकेपछि हिजो हामीले कति नम्बरसम्म सकायौँ त? 13 नम्बरसम्म सकायौँ होइन त? कि के छ बोलिदिउँ अलि। हिजो हामीले कति नम्बरसम्म सकायौँ त? 13सम्म सकायौँ। कोही बोल्दैन त, बोलौँ न हौ। के हो युरिसाको साउन्ड किन यति सानै हो के? आमामा,
किन के भएर सर, मेरो आवाजलाई के भएको र? ठिक छ।
अलि बिस्तारै आयो के। ल ल हेरौँ त, हामीले 13 नम्बरसम्म सकायौँ। आज हामी टाइम वेस्ट नगरिकन कति नम्बरमा जान्छौँ त? 14 नम्बरमा। ल यहाँ सुनौँ है। अनि आजै जोइन भएको अथवा नयाँ नयाँहरूलाई म के भन्न चाहन्छु भने म्याथमा पनि हामीले धेरै पढेका छैनौँ है। हामीले च्याप्टर 6 मात्रै पढ्दैछौँ, जुन च्याप्टरको नाम हो सिक्वेन्स र सिरिज। त्यो च्याप्टरमै छौँ अहिलेसम्म। हामी बिस्तारै गरिरहेछौँ, बुझ्दै गइरहेछौँ। भनेपछि च्याप्टर 6 तर सक्ने सक्ने बेला छ है। तपाईँहरूले के गर्नुहोस् भनेपछि रेकर्डेड भिडियोहरू छन् हाम्रो ग्रुपमा, यसो फ्री भएको बेला फ्री टाइममा बिस्तारै हेर्दै गर्दै पनि आउने र यसलाई पनि अब के गर्ने त क्लासमा बिस्तारै अगाडि बढाउँदै जाने। ल ल हेरौँ त, अब हामी कहाँ छौँ त आज 15 नम्बरमा है। ल 15 नम्बरमा के भनेको छ भने बुझौँ। If the sum of first three terms of a geometric series is यति and the first term of the series is यति, determine the value of its first term and common ratio। के भन्छ है? First term of the first term दिएकै छ भनेपछि यसमा हामीले के निकाल्नु पर्यो त? कमन रेसियो निकाल्नु पर्यो है, आर निकाल्नु पर्यो हो। र अर्को के भनेको छ भने calculate the sum of its first 18 terms भनेको त तपाईँहरूले बुझ्नुभयो होला। क्वेसन बुझ्न कसैलाई गाह्रो भएको छ त? ल हामी गर्दै गएपछि बुझिन्छ है। यो केही छैन यसमा खासै, यो कुराहरू हामीले सुरुदेखि नै पढिसकेका छौँ। ल सोल्युसन हेयर, ल यसमा हेरौँ त हामीलाई के के दिएको छ त। ल हामी के के दिएको छ त्यो पहिला लेखिदिउँ त। Sum of first three term दिएको छ, sum of first three terms, sum of first three terms भनेको के त? एसएन दिएको छ। एसएन कति दिएको छ त? 35 दिएको छ। अरू हामीलाई के दिएको छ? फर्स्ट टर्म दिएको छ हो। हामीले गल्ती गर्यौँ है। यहाँ के लेखिन्छ? Sum of first three terms भनेको के लेखिन्छ त? S3 हामीलाई दिएको छ। त्यस्तै हेरौँ त, हामीलाई के त फर्स्ट टर्म ए दिएको छ। कति दिएको छ त? 5 दिएको छ। र हेरौँ त यो डिटरमाइन्ड the यो भ्यालु अफ फर्स्ट टर्म भनेपछि फर्स्ट टर्म दिएकै छ, त्यसैले हामीले निकाल्नु पर्दैन है। नाउ हेरौँ त ए नम्बरमा, ए नम्बरमा हामीलाई कमन रेसियो निकाल्नु भनेको छ। यहाँ हामी कमन रेसियो निकाल्नको लागि के को फर्मुला युज गर्छौँ त? ल भनौँ त साथीहरू, भनौँ है। यहाँ हामी कमन रेसियो निकाल्नको लागि के को फर्मुला युज गर्छौँ? कमन रेसियोको युज गर्छौँ कि आर को के कि समको युज गर्नुपर्छ?
समको सर।
हो, समको युज गर्नुपर्छ। किन समको युज गर्नुपर्छ? हेरौँ त।
यहाँ सम दिएछ सर हामीलाई।
हामीले आर निकाल्नु भनेको छ। यदि हामीले आर को फर्मुला युज गर्यो भने बी बाई ए हो, को पावर के त? 1/n+1 अथवा के त क्यापिटल। भनेपछि हामीसँग बी छ त?
छैन सर।
छैन। यो एन पनि छ त? छैन। भनेपछि हामी यो फर्मुलाबाट निकाल्नै सक्दैनौँ।
छैन।
आर निकाल्न भने पनि यहाँ हामी सम दिएको छ भने केबाट जाने त? समबाट। भनेपछि के त, ए नम्बरमा हामी के को फर्मुला लाउँछौँ आर निकाल्नको लागि? सम अफ के त? Three terms. Sum of three टर्म्सलाई हामी कसले डिनोट गर्छौँ? S3। ल, सम अफ थ्री टर्म्सको फर्मुला भनौँ त, कसले भन्ने? खुसबु। खुसबु, खुसबु बोलेन। ममता, ममता खै त, यो बोल्दै बोल्दैन त। के छ, ममतालाई बोल्नु मिल्दैन कि क्या हो? ल चन्द्रमा, ओ चन्द्रमा।
हजुर सर।
ल भनौँ त, यो समको फर्मुला के हुन्छ यहाँ? लु लु, कपी पल्टाउँदैछ है यसले, म बुझिसकेँ है, कपी पल्टाउँदै हो तिमी।
A times r को power n minus 1 by r minus 1.
म चन्द्रमालाई सोधेको छु है, चन्द्रमा खोइ त?
सर आयो।
लु ए, सम अफ थ्री टर्म्सको फर्मुला के हुन्छ त? कोही पढिरहेको छैन है, तिमीहरू पढिरहेको छैन, त्यो टाइम पास गर्नको लागि क्लास जोइन गरेको हो कि क्या हो? ल खुसी आचार्य, ओ खुसी, खुसी छैन। नुरी।
हजुर सर।
ल भनौँ त, यो समको फर्मुला के हुन्छ यहाँ?
एआर को पावरमा n minus 1 by r minus 1।
के भन्छ है? एआर को पावर जे पायो त्यही भन्ने। हाम्रो फर्मुला के हो त?
एआर को पावरमा n।
AR को पावर हो, ए टाइम्स के त? आर को पावर n minus 1 by के त? Are minus 1 हो नि त। जे पायो त्यही भनिदिने। ए टाइम्स हो यो, ए ब्राकेट ए टाइम्स are को पावर यन अनि माइनस 1 कहाँ त? यनमा कि तलैमा?
तल।
तलमा है। ल भनेपछि हेरौँ त हामी यसलाई अब यो S3 हाम्रो कति दिएको छ त? 35 दिएको छ। र 35 इक्वल टु ए हाम्रो कति छ? 5 दिएको छ। आर भनेको हामीलाई निकाल्नु भनेको छ। आर को पावर कति त यहाँ? तीनवटा टर्म हो भने आर को पावर कति? 3 माइनस के त? 1 बाई के हुन्छ? Are minus 1। यति बुझियो कि बुझिएन?
Yes sir.
ओर हेरौँ, ओर के त? 35। यहाँ हेरौँ त 5 टाइम्स। अब हेरौँ त यहाँ आर को पावर 3 माइनस 1 छ, यहाँ are minus 1 छ भने यसलाई ए क्युब, यसलाई बी क्युब मान्न सकिन्छ कि सकिँदैन?
सकिन्छ सर।
त ए क्युब माइनस बी क्युबको फर्मुला के भइहाल्छ त? ए माइनस बी टाइम्स के त? ए स्क्वायर माइनस के त? माइनस छ भने प्लस एबी, एबी भनेपछि आर प्लस के त? 1 हो, बाई के त? बाई के त? Are minus 1। सुनौँ है, यदि यतिकै मल्टिप्लाई सल्टिप्लाई गरेर गऱ्यो भने यो क्युबिक इक्वेसन बन्थ्यो अनि हामीलाई गर्न धेरै झाउँ हुन्थ्यो। यो कट्यो, यो कट्यो भने हामीसँग के बाँकी बस्यो त? हेरौँ त, 35 इक्वल टु के बाँकी बस्यो त? 35 इक्वल टु 5 टाइम्स के त? Are square plus के हो? आर प्लस के त? 1 हो। अब हेरौँ त, यो 5 ले त काट्नु मिल्छ, 5 कति जा? 7 जा। 7 is equal to के त? R square plus R plus 1। सबलाई एकै साइड गरौँ, के हुन्छ? R square plus R plus 1 minus 7 equal to 0। Or के भयो? R square plus R minus कति?
माइनस कति त? माइनस के? 6 minus r minus 6 equal to 0। अब यसलाई फ्याक्टराइज गर्नु पर्यो, कतिमा ब्रेक हुन्छ त? 3r minus के त? 2r minus 6 equal to 0। दुवैमा के कमन आयो? Are common आयो त are plus 3। यो दुईटामा के माइनस 2 कमन आयो, r plus 3 equal to 0। Or हेरौँ त are plus 3 अनि times r minus 2 equal to 0। Either गरौँ, आइदर गर्दाखेरि के त? R plus 3 equal to 0, अर्को के त? R minus 2 equal to 0। त देयरफोर हेरौँ त are is equal to एउटा माइनस 3 आयो अनि therefore r is equal to एउटा 2 आयो। त हाम्रो हेरौँ त के लेख्ने? देयरफोर the common के त रेसियो is के त? 2 ओर माइनस 3। 2 पनि हुन सक्छ, माइनस 3 पनि हुन सक्छ है। ल यतिमा कसैलाई कन्फ्युजन छ? छ भने बोलौँ त, कसैलाई छ कन्फ्युजन? बोलौँ न हो मित्रहरू बोलौँ।
छैन सर।
ल हेरौँ त त्यसपछि के भनेको छ? Calculate the sum of its first 18 terms. B नम्बरमा हामीलाई कतिवटा टर्मको सम निकाल्नु भनेछ त? भनौँ त कतिवटा टर्मको? 18वटा टर्मको सम निकाल्नु भनेछ। त 18वटा टर्मको सम निकाल्नु भनेछ भने हाम्रो आर यहाँ पोजिटिभ पनि लिनुपर्छ, नेगेटिभ पनि लिनुपर्छ, किनकि यो क्वेसनमा कतै भनेको छैन कि पोजिटिभ लिने कि नेगेटिभ लिने भनेर। त्यसैले तब हेरौँ त हामीलाई सम निकाल्नु छ भने कतिपल्ट सम आउँछ त? बोलौँ न, कतिपल्ट सम आउँछ? आर कतिवटा आयो?
दुईपल्ट सम आउँछ सर।
दुईटा।
आर दुईटा आयो, त्यसैले सम पनि के त दुईपल्ट आउँछ। भनेपछि हेरौँ त के गर्ने त सी नम्बरको लागि, सी नम्बरको लागि है, when के त? When a is equal to a हाम्रो कति छ त? 5 एन्ड के त? Are is equal to एउटा 2 छ। Then हेरौँ त सम अफ it's के त? First 18 terms. Sum of its first 18 terms भनेको यस 18 को फर्मुला के भइहाल्छ? ए टाइम्स are को पावर एन माइनस के त? 1 बाई के? Are minus 1 हो। भनेपछि हेरौँ त हामी यतापट्टि लाउँ है, ए हाम्रो कति छ त? 5 टाइम्स are कति आएको छ? 2 को पावर एन भनेपछि एन कति छ? 18 माइनस के त? 1 बाई के त? R minus 1, 2 minus 1 भनेपछि कति भयो? 5 टाइम्स। ल गरौँ त 2 को पावर 18 कति हुन्छ? बोलिए बोलिए।
2 6
262144।
2 6 2 1 4 4 माइनस 1 बाई कति? 1 भनेपछि 5 इन्टु कति भयो? 2 6 2 1 4 3 हो। ल गरौँ कति आयो इन्टु? भनेपछि
1 3 1 0।
1 3
1 0।
1 0।
7 1 5।
7 1 5 भनेपछि 18वटा टर्मलाई जोड्दा यति हुन्छ। अब हेरौँ है, when के त? When ए त हाम्रो त्यही छ, 5 नै छ, एन्ड के त? Are is equal to अर्को आर कति छ त? माइनस 3 हो। ल when r is equal to के त? माइनस 3, then कति आउँछ ल भनौँ त? Then कति आउँछ त? Then के भइहाल्छ त? Then sum of its के त? फर्स्ट 18 टर्म्स भनेको के त? यस 18 के फर्मुला हुन्छ? ए टाइम्स के त? आर को पावर एन माइनस 1 बाई के त? Are minus 1 हो। ल यता लेखौँ है, इक्वल टु ए कति छ त? 5 टाइम्स are भनेको कति छ त? माइनस 3 को पावर कति त? यन भनेको 18 माइनस कति? 1 बाई कति? Are minus 1। Are भनेको माइनस 3 माइनस 1 भनेपछि के भयो? अब 5 टाइम्स माइनस 3 को पावर 18। हेरौँ त, माइनस 3 को पावर 18 भनेको इभेन नम्बर छ त, माइनस हट्छ कि हट्दैन?
हट्छ।
माइनसलाई 18 चोटि मल्टिप्लाई गर्नु भनेको दुई दुई पेयरमा बाँडिदेऊ त 9 पेयर भयो, प्लस भएन, प्लस भयो। 3 को पावर 18 कति आयो?
3874।
एकैछिन है, 3874।
20489।
20489 माइनस कति? 1 बाई तलमा कति? माइनस 4। ल गरौँ त, 5 इन्टु कति त? 3 8 7 4 2 0 4 8 8 हो, बाई कति? माइनस 4। ल पहिला इन्टु गरौँ, माथिमा कति हुन्छ?
1 9 7 1।
1 9।
1 9 6।
3 7 6 होइन।
1 9
3 7 1 7 1 0 2।
0 2।
4 4 0।
4 4 0 बाई कति? माइनस 4। त यहाँ प्लस छ, यो माइनस छ, त फाइनल एन्सर माइनसमा आउँछ र यसलाई डिभाइड गरौँ, कति भयो?
4842।
4842।
756।
756।
10।
10 भनेपछि जोड्दाखेरि माइनसमा यति आउँछ है यसको। ल ल यो कपी गरौँ त, अलि छिटो भन्दा पनि छिटो गरौँ गरौँ गरौँ। अनि के छ है, कतिजनालाई फर्मुला याद छैन, म फर्मुला सोध्छु अब। ल बिपिसा थापा।
हजुर सर।
याद छ सबै फर्मुला यसको?
छ सर।
ल भनौँ त, जतिखेर फर्स्ट टर्म र लास्ट टर्म दिएको हुन्छ त्यतिखेर जियोमेट्रिक सिरिजको यनवटा टर्म्सको सम फर्मुला के हो त?
फर्स्ट र लास्ट टर्म दिएको बेलामा बिआर माइनस थियो R by R minus 1।
BR minus are हो?
Sorry sir, BR minus A by R minus 1।
ठिक छ है। र जतिखेर कमन रेसियो दिएको त्यो त रेसियो पनि जतिखेर फर्स्ट टर्म हुँदैन त्यतिखेर।
सर बुझेन।
जतिखेर लास्ट टर्म हुँदैन त्यतिखेरसम्मको फर्मुला के हो त भनेको?
ए अनि bracket R to the power N अनि माइनस 1 अनि बाई are minus 1।
ल ठिक छ है, भेरी गुड, ल धेरै राम्रो छ। ल अर्को सुरज।
सर।
के छ तिम्रो साउन्ड त अर्कै आइरहेछ त, कहाँ हो तिमी? क्लासमै हो कि?
स्पेसलाइजेसन।
ल
के भन्नु?
साउन्ड अड्की अड्किरहेछ है, नेट स्लो छ कि क्या हो?
सर एको भएकै छैन।
ल लेखौँ न त, पर्ख्यौँ है पर्ख्यौँ, केही छैन। ल सुरजले भन त, फर्मुलाहरू थाहा छ सबै? सुरज। ल श्याम सुन्दर।
Yes sir.
के याद गरेछ फर्मुलाहरू?
याद छ हल्का हल्का।
लु हल्का हल्का, फेरि धेरै यसमा फर्मुला धेरै छ र।
छैन सर।
अर्थमेटिकमा दुईटा समको छ, जियोमेट्रिकमा दुईटा समको छ, कमन डिफरेन्सको छ, कमन रेसियोको छ, भइगयो। त्यही त फर्मुलाहरू छ यसमा, होइन र?
यस सर।
अरू पनि छ? ल।
छैन।
भोलि यो सिक्वेन्स र सिरिजको सबै फर्मुला सबै सोध्छु, फर्मुला पनि सोध्छु, डेफिनेसनहरू पनि सबै हेरेर आउने पिडिएफबाट। टर्म्सहरू अर्थमेटिकमा लेट गर्दाखेरि कसरी लेट गर्ने, जियोमेट्रिकमा लेट गर्दाखेरि कसरी लेट गर्ने, सबै कुरा पढेर आउने है।
सर, अब सी नम्बरको देखाइदिनु न।
ए, अरू आजै जोइन भएकोहरू को को छ? अनुष्का।
हजुर सर।
के छ, बुझिराख्नु भएको छ तपाईँले?
बुझिरहेको छु।
गाह्रो त भएको छैन नि?
छैन सर।
ल, छुटेको कुराहरू कभर गर्ने है।
हस् सर।
यो ममता बोल्दै बोल्दैन त, के भएको हो?
हजुर सर।
किन नबोलेको तिमी? अघिदेखि बोलाइरहेको छु।
सर।
फेरि
सर, अघि नै मेरो नेट आउने जाने, आफूले जोइन अफ भइरहेको थियो कि, त्यही भएर।
यो पढाएकोहरू के छ त, गाह्रो भएको छ कि बुझिरहेछ?
सर, ठिकै ठिकै।
ठिकै ठिकै। त्यो बाँकीहरू त्यो छुटेको धेरै छ है तपाईँहरूको। अनि त्यो छुटेको अहिले पढाइ त फेरि पनि पढाइ हुन्छ, नहुने होइन। अहिले कभर गर्न सकिन्छ है, त्यो छुटेको कुराहरूलाई कभर गर्ने, नत्र फेरि केही बुझिँदैन है। त्यो ट्रिग्नोमेट्रीहरूको पनि अष्टक रुलहरू बुझेन भने योहरू बुझ्न धेरै गाह्रो हुन्छ। झन् तपाईँहरूले नाइनमा केही पढ्नु भएको छैन भन्छ।
हस् सर, अब छुट्टीमा हेर्छु म।
ल, भइसक्यो हो, अलिक छिटो गरौँ न हौ।
भयो सर।
भयो सर मेरो।
एकछिन सर।
गरौँ, अलि छिटो गरौँ है। युरिसा, अलि छिटो छिटो सारौँ।
सर।
हजुर हजुर।
जस्तै दुईवटा भ्यालु आउँछ नि आरको, अनि दुईटा सम निकाल्नै पर्छ?
यसो हो, चेक गर्ने यस्तो हो कि इक्जाममा क्वेसन यस्तो टाइपको आउँदैन। इक्जाममा आयो भने एउटै वाला आउँछ, तर यहाँ दुईटा आउने वाला छ भने इक्जाममा भनिदिएको हुन्छ कि पोजिटिभ रेसियो लिने कि नेगेटिभ रेसियो लिने भनेर। तर केही भनेको छैन भने, दुईटा भ्यालु आयो भने दुईटा निकाल्नै पर्छ है।
ए।
एउटालाई के गर्ने, कुन लिएर निकाल्ने त, कुरा त्यो पनि हुन्छ नि।
हुन्छ।
तर यसो हुन्छ, त्यो सकेसम्म हाम्रो ए पोजिटिभ छ, यो बी नेगेटिभमा गएपछि यो पाँचवटा समको भनेपछि यो सकेसम्म यो नेगेटिभ वाला हामीले ननिकाल्दा पनि हुन्थ्यो।
सर, एकछिन हट्नु न।
हामीले नेगेटिभ वाला यसमा ननिकाल्दा पनि हुन्थ्यो, किनकि त्यहाँ पोजिटिभ यो 35 भनेछ नि त, त्यही भएर। तर केही छैन, केही भनेको छैन भने दुइटै निकालिदिउँ न, के चाहिँ जान्छ र?
हुन्छ सर।
भयो युरिसा? कति टाइम लाउँछ है।
सर, मैले भयो भनेपछि त सुन्नु भएन।
त्यो मेरै कान कम सुनिएको हो कि क्या हो?
सायद अनम्युट गरेको थिएन होला कि, मतलब अनम्युट थियो होला कि।
मलाई नै थर्काइदिने तिमी।
सरी नि, त्यस्तो पानी के गराउनु त नि, थाहा त मेरो पानी त्यही हो।
त्यो अनलाइनमा पिट्न मात्रै नमिलेर हो। ल, यसमा हेरौँ त सबैजना।
सर, रियल लाइफमा पनि पिट्नुहुन्थेन हजुरले, म यति गरेर थर्काउँथेँ पहिला नि।
ल ल,
अझ योभन्दा बढी धम्की दिनु।
त्यो त यहाँ काठमाडौँ आएपछि म पिट्न छोडिदिएको, नत्र थाहा पाउँथ्यो तिमी। बुद्ध मेमोरियल स्कुलमा हुनु पर्थ्यो है, अनि थाहा पाउँथ्यो पिटाइ के हो। ल हेरौँ।
सर, म प्युठानबाट म कहाँ त्यहाँ पढ्न जान्छु।
the sum ल ल, यता हेरौँ न पहिला। ल, the sum of first four terms of a GS with positive common ratio is यति। ल हेरौँ है, यसमा पनि बुझौँ के भनेको छ। हामीलाई के भनेको छ भने एउटा जियोमेट्रिक सेरिज छ रे, एउटा जियोमेट्रिक सेरिज छ र जसको कमन रेसियो छ। कमन रेसियो के छ? पोजिटिभ छ कि नेगेटिभ छ?
पोजिटिभ।
पोजिटिभ।
हो, यहाँ पोजिटिभ भनिदिएको छ भने यदि सल्भ गर्दै जाँदा कमन रेसियो नेगेटिभ आयो भने हामी त्यो नेगेटिभ वाला लिनु पाउँछ त?
पाउँदैन।
हो, पाउँदैन। त्यसपछि के भनेको छ भने फर्स्ट फोर टर्मको सम यति छ रे and that of first eight term, र आठवटा टर्मको सम यति छ रे। भनेको हामीलाई सम अफ फोर टर्म्स दिएको छ, सम अफ एट टर्म्स दिएको छ र हामीलाई के निकाल्नु भनेको छ भने find its first term and common ratio। First term पनि निकाल, कमन रेसियो पनि निकाल भनेको छ। त्यस्तै के त? Find the sum of its first 20 terms भनेको सुरुको 20वटा टर्मलाई जोड्दा कति हुन्छ, यस 20 पनि निकाल भनेको छ। ल, अब हामी निकालौँ त। सबभन्दा पहिला हामी के लेख्छौँ त? सोल्युसन। त्यसपछि के त? हेयर हो। हामीलाई के के दिएको छ त हेरौँ त। यसो गरौँ न, यो दिएसिएको नलेखौँ, जाउँ ए नम्बरमा। ए नम्बरमा जाउँ। ए नम्बरमा के भनेको छ कि चारवटा समको टर्म यति छ अरे। ए नम्बरमा जे दिएको छ त्यो लेखौँ। सम अफ के त? First four terms S4 equal to कति त? 15 हो। अब हेरौँ त, यहाँ चारवटा सम, चारवटा टर्मको सम 15 दिएको छ भने यसको फर्मुला के भइहाल्छ त? ए टाइम्स आरको पावर कति हुन्छ? 4 माइनस 1 बाई के त? R minus 1 equal to कति? 15 हुन्छ। भनेपछि हामी देयरफोर के लेख्न सक्छौँ त? ए टाइम्स आरको पावर 4 माइनस 1 बाई के त? R minus 1 equal to 15। Equation 1 गरौँ। त्यस्तै हेरौँ त, सिमिलरली हामीलाई के भनेको छ त? सिमिलरली हामीलाई के भनेको छ हेरौँ त, कतिवटा टर्मको सम दिएको छ अझै? सम अफ बोलौँ है, फर्स्ट कतिवटा हो त? 8 terms। Sum of first 8 terms भनेको के त? यस 8 को सम कति दिएको छ? 2 कति हो? 5 5 दिएको छ है। कुरो उही होइन। त्यसपछि हेरौँ त, यो फर्स्ट 8 टर्म्सको फर्मुला के भइहाल्छ? ए टाइम्स आरको पावर 8 माइनस 1 बाई के भइहाल्छ? Are minus 1 भइहाल्छ। इक्वल टु कति त? 2 5 5। इक्वेसन कति? 2 भइहाल्छ। यतिसम्म क्लियर छ कि छैन?
छ सर।
यतिसम्म क्लियर छ भने मैले के भने, जियोमेट्रिक प्रोग्रेसनमा, जियोमेट्रिक प्रोग्रेसन भनेको के त? जियोमेट्रिक सिक्वेन्स सिरिजमा यदि इक्वेसन बनिरहेछ भने त्यो इक्वेसनलाई कसरी सल्भ गर्ने त?
डिभाइड गरेर।
हो, यति कुरा याद राख्ने है। अर्थमेटिकमा यदि इक्वेसन बनिरहेछ भने त्यसलाई एलिमिनेसन युज गर्दा पनि भयो, सब्स्टिट्युसन युज गर्दा पनि भयो। तर यदि जियोमेट्रिकमा इक्वेसन बनिरहेछ भने त्यो इक्वेसनलाई सल्भ गर्न डिभाइड गर्ने। कुनले कसले डिभाइड गर्ने? ठुलोलाई सानोले डिभाइड गर्दाखेरि सजिलो हुन्छ। अब के गर्ने त? Now के त? डिभाइडिङ के त? इक्वेसन कति? 2 बाई इक्वेसन कति त? 1। इक्वेसन 2 लाई इक्वेसन 1 ले के गर्ने त? भाग गर्ने। इक्वेसन 2 कति छ? ए टाइम्स, हेरौँ न यहाँ कति मजाले बन्छ यो, आर को पावर 8 माइनस के त? 1 बाई के त? R minus 1। Main by हाम्रो यो भयो।
फेरि ए टाइम्स are को पावर के त? 4 माइनस 1 बाई के त? Are minus 1 हो। मेन बाई यो छ, इक्वल टु कति त? 255 बाई कति? 15। यसमा हेरौँ त के के कट्छ त? यो r minus 1 r minus 1 कट्यो, एक यो ए कट्यो भनेपछि के बाँकी बस्यो त? आर को पावर कति? 8 माइनस 1 बाई are को पावर कति? 4 माइनस 1। यसलाई डिभाइड गर्दा कति आयो? 17।
Yes sir.
ल हेरौँ त, यो आर को पावर 8 छ भने आर को पावर 8 लाई हामी के गर्न सक्छौँ त? आर को पावर 8 भनेको आर को पावर 4 को होल स्क्वायर माइनस यो 1 को स्क्वायर लेख्न सकिन्छ। तलमा जे छ त्यही लेख्ने। आर को पावर
सर 4 को स्क्वायर हो र 8?
यो आर को पावर 8 छ नि त, आर को पावर 4 को होल स्क्वायर 8 होइन? ओइ, ए को पावर यम अनि होलको पावर यन हामीले के पढेछ? ए को पावर यम इन्टु यन पढेछ कि छैन?
हो सर, सरी चुकेर।
ल हेरौँ त, यति भएपछि यता के आयो? 17 आयो। लु के भएको? 17 आयो है। त्यसपछि हेरौँ त, यो कुन फर्ममा छ? ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ कि छैन?
छ सर।
त ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हो? A plus B times A minus B. त ए कति छ? यति प्लस 1 टाइम्स के त? यति माइनस 1 बाई के त? आर को power 4 minus 1 equal to के त? 17। अब हेरौँ त, यो र यो कट्यो, यो र यो कट्यो भने हामीसँग के बाँकी बस्यो त? आर को पावर 4 प्लस 1 इक्वल टु कति त? 17। ओर के भयो? आर को पावर 4 इक्वल टु 17 माइनस 1 ओर आर को पावर 4 इक्वल टु 16। हामीलाई पोजिटिभ भनेछ भने धेरै दिमागै नलाउने। आर को पावर 4 भनेको 16 भनेको 2 को पावर 4 हो। पावर मिल्यो भने बेस इक्वल हुन्छ। आर कति आयो त? 2 आयो। हामीलाई ए नम्बरमा हेरौँ त, आर निकाल्नु भनेको मात्रै छ कि ए पनि निकाल्नु भनेको छ?
ए पनि।
त ए पनि निकाल्नु छ भने के गर्ने त? ए निकाल्नको लागि के गर्ने? आर को भ्यालु के गर्ने?
पुट गर्ने।
हो, एगेन 4 के को लागि? ए को लागि पुटिङ के त? Putting r is equal to 2 in equation 1। Equation 1 कति छ त हाम्रो? कति हो भनौँ त? के छ इक्वेसन 1 कति हो? ए टाइम्स are को power 4 minus 1 by r minus 1 equal to 15 हो। के छ त? ए टाइम्स के छ त? ए टाइम्स are को पावर 4 माइनस 1 बाई के त? R minus 1 equal to कति? 15 छ। ल राखौँ त, ए टाइम्स are को पावर 4 भनेको आर को आर भनेको कति? 2, 2 को पावर कति? 4 माइनस 1 बाई are को power 2 minus 1 equal to 15। Or हेरौँ त, ए भयो 2 को पावर 4 भनेको 16 माइनस 1 बाई के त? तलमा कति? 1 इक्वल टु 15। ओर कति भयो त? ए इन्टु कति? 15 इक्वल टु कति भयो? 15। त ओर के त? A is equal to 15 by 15। कति ए को मान कति आयो त? 1। त देयरफोर के त? The value of A is 1 and R is 2। बुझ्यो कि बुझेन यो?
बुझ्यो।
ल त्यसपछि हेरौँ त, त्यसपछि हामीलाई कतिवटा टर्मको सम निकाल्नु भनेको छ? 20वटा टर्मको सम निकाल्नु भनेछ। त के त 20वटा टर्मको सम निकाल्नु भनेछ भने B number, the sum of के त? फर्स्ट 20 टर्म्स भनेको यस 20। फर्मुला हामी के लाने त? ए टाइम्स are को power n minus 1 by r minus 1 भनेपछि के भयो त? ए हाम्रो 1 छ, आर कति छ त? 2 को पावर 20 माइनस 1 बाई are भनेको 2 माइनस 1। त 1ले इन्टु गर्दा पनि उही भयो, 1ले डिभाइड गर्दा पनि उही भयो। 2 को पावर 20 कति आयो त? गरौँ त एकजनाले। 2 को पावर 20 कति आयो?
1048।
के भयो? 1048
576।
576 माइनस 1 बाई 1 भनेपछि के आयो? 1048575 हो। यति हुन्छ त लेख्ने। There four के त? The sum of first के त? 20 टर्म्स। यस 20 भनेको कति त? 1048575, 10485, 1048575। ल सारौँ। बुझ्न त बुझिरहेछ नि क्यालकुलेसनहरू? म्याथमा केही होइन, क्यालकुलेसन बुझ्न सक्यो भने म्याथ बुझिन्छ। त सारौँ त हावाको स्पिडमा। सारिसक्या हो?
छैन सर, एकछिन।
त्यो छिटो सारौँ न हौ, यति ढिलो गर्यो भने कसरी हुन्छ?
भएको हो?
भयो सर।
सबैको भएको हो? ल।
Yes sir.
ल, यताको पनि सारिहालौँ त अलि छिटो छिटो। सारौँ, अलि छिटो छिटो सारौँ, टाइम नलाउँ।
सर, भइसक्यो क्या।
भएको छैन, एकैछिन है सर।
ल, छिटो गरौँ है, अलि छिटो गरौँ, छिटो। लेखौँ है, तर बिस्तारै लेखौँ, तर राम्रो राइटिङ बनाएर लेखौँ, बुझौँ। अहिलेदेखि नै बुझ्दै गयो भने, पढ्दै गयो भने, गर्दै गयो भने एसईईमा राम्रो मार्क आउँछ है। त्यो एक महिना दुई महिना पढेर केही हुँदैन। अहिलेदेखि नै जे जे पढाउँछु नि, हरेक कुरा नोट गर्दै जाने। क्वेसन आउने भनेको यहीँबाट हो। हामी गाह्रो गाह्रो, हामी सबै टाइपको पढिरहेछौँ नि, तर इक्जाममा एउटा टाइपको क्वेसन मात्रै आउँछ। र यहाँ पढ्ने अनि यहाँ पढेको बुझेको कुराहरू साथीहरूलाई नै सिकाउने, अनि साथीहरूलाई सिकाएपछि धेरै दिनसम्म याद रहन्छ। भइसक्या हो? कसको भएको थिएन अघि? यो कसले म्यासेज गरेको? कसैलाई केही भनेर एसएमएस गर्ने होइन है। आकृति डन। ल, सुरु गरौँ अर्को। ल हेरौँ त के छ हाम्रो यसमा त, के भनेको छ त, कति सजिलो छ यो पनि हेरौँ त। ल हेरौँ है। The sixth term is 16 times of second term भनेको कुरा त तपाईँहरूले बुझ्नुभयो। जुन सिक्स टर्म छ नि, सिक्स टर्म के छ त, सेकेन्ड टर्मको कति गुणा छ त, 16 गुणा छ रे। And the sum of first 7 term is यति भनेको सुरुको 7वटा टर्मलाई जोड्दा यति हुन्छ रे। कुनमा त, जियोमेट्रिक सिरिजमा, जसको कमन रेसियो के छ त, पोजिटिभ छ भनेको बुझौँ है। यसमा के भन्न खोजेको छ बुझौँ। यसमा के भन्न खोजेको छ भने, एउटा जियोमेट्रिक सिरिज छ रे, जुनमा चाहिँ एउटा जियोमेट्रिक सिरिज छ जुनमा चाहिँ के छ त, सिक्स्थ टर्म भनेको T6। T6 कति छ त, T2लाई 16ले मल्टिप्लाई गर्दा जति आउँछ त्यति छ रे। र सुरुको 7वटा टर्मलाई जोड्दा 127/4 हुन्छ भने हामीलाई के के निकाल्नु भनेको छ त, फर्स्ट टर्म र कमन रेसियो निकाल्नु भनेको छ।
त्यसपछि के त 10वटा टर्मको सम निकाल्नु भनेको छ। ल हेरौँ त, गर्दै जाउँ त। हामीले गर्नुपर्ने कुरा के हो त? सोल्युसन। त्यसपछि के हो त? हेयर। अब हेरौँ त, हामीलाई क्वेसन ए नम्बरमै जाउँ। ए नम्बरमा हामीलाई क्वेसनले के भनेको छ त? हेरौँ त हामीलाई के भनेको छ। सिक्स्थ टर्म इक्वल टु कति छ त? 16 टाइम्स अफ के त? सेकेन्ड टर्म, यति भनेको छ है फर्स्टमा। अब हेरौँ त सिक्स टर्मको फर्मुला के हो? एकैछिन है। सिक्स टर्मको फर्मुला के हो? आकृति, आकृति।
हजुर।
सिक्स टर्मको फर्मुला के हो?
ए ब्राकेट are six are को पावर 16 माइनस 1।
ओ भगवान हौ, यति गल्ती फर्मुला कसरी हुन्छ? अलिअलि गल्ती भएको भए लु ठिकै हो, अब गल्ती त अलिअलि हुन्छ नि, यति गल्ती कसरी हुन्छ? यो सम भनिरहेको छु म। कुन शाह हो तिमी?
कनौजिया।
कस्तो हुन्छ फेरि यो? फर्स्टै टाइम सुनिरहेको छु म। ए सिक्स टर्म भनेको T6 होइन, इक्वल टु के त? 16 टाइम्स T2। त ल भनौँ त, को हो अरू? पूर्णिमा हो? के नाम थियो? ल अरूले भनौँ त, अनुष्काले भनौँ त, T6 को फर्मुला के हुन्छ? अनुष्का, पढाइ पुगेको छैन है तिमीहरूको, पढाइ पुगेको छैन।
सर आउँदैन।
ओ गुड, यसरी बोल्ने हो नि। ल खुसी, खुसी।
Yes sir.
के हो भनौँ त, T6 को फर्मुला के हो? खोइ त।
सर म भनौँ।
ल भनौँ त, कसलाई आउँछ?
सर ए इन्टु are को पावर 5।
हो, भेरी गुड। ए खुसीलाई पनि नआएको हो? ओ my God. A six term भनेको यो जियोमेट्रिकमा एआर को पावर 5 होइन, इक्वल टु के त? 16 टर्म भनेको एआर को पावर कति? एआर मात्रै। सेकेन्ड टर्म भनेको एआर मात्रै हो नि त, हो? खोइ त बोल्दैन त यार। ल ल हेरौँ त, ओर कति भयो?
Yes sir.
एआर को पावर 5 बाई के त? एआर इक्वल टु कति? 16। ए कट्यो, आर को पावर कति? 5 माइनस 1 त 4 is equal to 16। त ओर के भयो? आर को पावर 4 भनेको पोजिटिभ कमन रेसियो भनेछ, 2 को पावर 4। त हेरौँ त, पावर इक्वल भयो भने therefore R is equal to कति आयो? 2 आयो। आर आयो त। अब हामीलाई के निकाल्नु, अझै के भनेको छ? आर पनि निकाल्नु भनेको छ। त आर निकाल्नको लागि अझै हामीलाई के दिएको छ त? सम पनि दिएको छ। हो, सम दिएको छ भने हामी अथवा के त हामी यसलाई सम दिएको छ भने हामी समबाट अब के गरौँ त? ए निकालौँ। के गर्ने त? अगेन के त? सम अफ कतिवटा टर्मको सम दिएको छ? सम अफ के त? फर्स्ट 7 टर्म S7। ल भनौँ त, अर्को के छ? प्रीति छ? प्रीति, प्रीति, ओ प्रीति। ल प्रीति खाना खानु भएको छ है। खुसबु।
हजुर सर।
ल भनौँ त, सम अफ फर्स्ट 7 टर्मको फर्मुला के हो?
ए टाइम्स are को power n minus 1 by r minus 1।
कति दिएको छ? 127 बाई 4 दिएको छ र यसको फर्मुला कति हुन्छ त?
ए टाइम्स आरको पावर कति? सेभेन टर्म हो भने सेभेन माइनस वान बाई के त? Are minus one हो। ठिक छ, भेरी गुड। ल, भनेको 127/4। ल हेरौँ त, हामीलाई ए निकाल्नु छ भनेपछि अरू त सबै दिएको छ त। ए टाइम्स are कति आएको छ? टूको पावर सेभेन माइनस वान बाई के त? Two minus one equal to 127/4। Four हेरौँ त। ल, टूको पावर सेभेन कति भयो त? 256 हो, माइनस वान। यो टूबाट एक घट्यो त एकै बाँकी रह्यो, यहाँ नलेखे पनि हुन्छ है। यो कति आयो? 127/4 आयो। ल, अब यतापट्टि गरौँ। ल, भनेपछि के भयो त? ए इन्टु कति? 256 भनेको 255 हो, इक्वल टु कति त? 127/4। भनेपछि हेरौँ त।
सर।
हजुर।
क्यालकुलेटरमा त टूको पावर सेभेन अर्कै आउँछ त।
कति आउँछ भनौँ न।
128।
हो, ए 128 हुन्छ है। 128, 128 minus one भनेपछि कति त? 127 हो। यसरी गर्दै जाने, आफू पनि क्यालकुलेसन गर्न सिक्ने। 127 भयो भनेपछि हेरौँ त, यताको 127 127 कट छ यो। भनेपछि ओर के भयो त? ओर के त? ए is equal to के त? 1/4। त देयरफोर ए भनेको कति आयो? 1/4। त देयरफोर के त? The first term is कति आयो त? 1/4 एन्ड के त? कमन रेसियो is कति त? टू। यति बुझ्यो कि बुझेन? त्यसपछि हेरौँ त, हामीलाई कतिवटा टर्मको सम निकाल्नु भनेको छ त? 10वटा टर्मको सम निकाल्नु भनेको छ त। बी नम्बर दिने अनि के लेख्ने त? The sum of के त? फर्स्ट 10 टर्म्स भनेको S10 is equal to कति त भनौँ त? ए टाइम्स आरको पावर कति? 10 minus one by R minus one। भनेपछि ए भनेको हाम्रो कति छ त? 1/4 टाइम्स आरको पावर 10 भनेको कति त? आर भनेको टूको power 10 minus one by R भनेको कति हो त? टू माइनस वान। भनेपछि भनौँ त, यसको क्यालकुलेसन गरौँ। ल, यो क्यालकुलेसन गरौँ अनि लेखौँ। ल, छिटो कम्प्लिट गरौँ त। टाइम मैले दिएँ 3 मिनट लेख्नको लागि पनि, अनि बाँकी जे
सर, यो सम पोइन्टमा आउँछ?
पोइन्टमा होइन होला, फ्र्याक्सनमा चाहिँ आउँछ नि मिस।
फ्र्याक्सनमा आएपछि जे गरे नि पोइन्टमै त आउँछ नि।
राख्न त फ्र्याक्सनमा राख्छ नि त, होइन?
खै सर, आएको यो एन्सर फ्र्याक्सनमा राख्ने कि पोइन्टमा राख्ने?
फ्र्याक्सनमा। फ्र्याक्सनमा। पोइन्टमा राख्दा पनि गलत रङ हुँदैन, तर पोइन्टमा फ्र्याक्सनमा राख्ने। अब यहाँ के भयो त? यहाँ के भयो त? 1/4 भयो।
इक्वल टु के भयो? 1/4 भयो। तलको त 1 भइसक्यो। इन्टु के आयो भनौँ त? 2 को पावर 10 कति भयो त? 1024 हो।
हो सर।
माइनस कति त? 1। भनेपछि के भयो? 1/4 इन्टु के त? 10 कति? 23। भनेपछि के भयो त? 1023 बाई के त? 4। भनेपछि लेख्ने यहाँ के त? The sum of first कति त? 10 टर्म्स is कति आयो त? 1023 बाई 4। ल लेखौँ। यताको भइसक्यो हो?
Yes sir.
सबैको भइसक्यो हो?
छैन सर, एकछिन। छैन।
लेखौँ।
छैन।
लेखौँ, छिटो लेखौँ है। करिश्मा।
हजुर सर।
के छ त हाल खबर?
ठिकै छ।
के छ गाउँघरको हाल खबर, के छ? ठिक छ नि?
हजुर।
हाँ, ठिकै छ। करिश्मा के कहियो रुसैला खाली आ झगड़ा करेला हम नहि रहै छी घर, तू समझा दियौ तऽ सब हमरा झगड़ा करे है।
है, आब धिया पुता है त कनि मनि झगडा करबे करतै ने।
तऽ समझा दियौ ने तऽ पढ़बै छियै दिया के झगड़ा नहि करैत रहै छै चारू भाय बहिन रह झगड़ा करबै।
घर अबै छै तब झगडा फरियाब, अखन यसो थोड़ी फरिएतै।
से तऽ।
पढ्ने है करिश्मा, पढ्ने। 10मा पुगिसक्यो, भाइ बहिनीहरूलाई पनि केही केही पढाउने सिकाउने, नरुस्ने।
सर भयो, अर्को देखाइदिनु न।
ल, त्यो अनुहारहरू नफुलाउने है। अलि मजाले पढ्यो भने तिमीलाई पनि पढ्न यतै काठमाडौँतिर पठाउँछ, पढेन भने त्यही हाम्रो गाउँको स्कुल छँदैछ तिनको नि। ल भइसक्यो हो, छिटो छिटो लेखौँ है। आज
छैन सर।
दुई लाइन त छ यो, याद पनि भइहाल्छ हेर्दाखेरि।
सर ल भयो।
ल त्यसपछि अब जाउँ त हामी कति नम्बरमा हो, एकैछिन के के निस्किन्छ लु। ल अब सजिलो सजिलो, अझै सजिलो सजिलोहरू छ है। अब दुई चारवटा आज सकिन्छ जस्तो छ यो। आज सकियो भने भोलि फर्मुलाहरू सोधपुछ कार्यक्रमहरू हुन्छ। ल हेरौँ त, यो म बुझाइदिन्छु है। ल हेरौँ सबैजनाले। There are के छ त? There are 9 varieties of bird in the zoo भनेको कुरा त तपाईँहरूले बुझ्नुभयो होला। एउटा जूमा सुन्नु है, एउटा जूमा के छ त? 9 प्रकारको चराहरू बर्ड्सहरू छन् रे, 9 प्रकारको। र के भनेको छ? The number of each variety is double, यहाँ डबल यो हुन्छ है, अफ the के त? नम्बर अफ अनदर भ्यारिटिज भनेको यहाँ सुनौँ है, जम्मा 9 प्रकारको छ रे। र के भनेको छ भने प्रत्येक प्रकारको के हुँदै गइरहेछ त? फर्स्ट भन्दा सेकेन्ड के छ त? दोबर छ, डबल छ। सेकेन्ड भन्दा थर्डको के छ? डबल छ। थर्ड भन्दा फोर्थको पनि के छ? डबल छ। यदि फर्स्टको 1 भयो भने सेकेन्ड भ्यारिटीको कति छ त? 2। थर्ड भ्यारिटीको कति छ त? 4।
4।
फोर्थ भ्यारिटीको कति छ त? 8। सरी है, थर्ड भ्यारिटी 1 6 होइन है, 6 कसरी हुन्छ?
16। 16। 16, 16 सर।
16। त्यसपछि यसरी 32, 64 भनेपछि यसरी बढ्दै गइरहेछ। र हेरौँ त, यसरी बढ्दै गइरहेछ, डबल भनेको छ, डबल पहिलो भन्दा दोस्रो के छ त? डबल छ। Then each variety is double of the के त? Another variety. If the number of bird in the first variety is 1 भनेको सरी 3 है, पहिलो प्रकारको चारा कति छ त? 3 छ।
र डबल भइरहेछ भने दोस्रो कति होला त?
9।
दोस्रो यहाँ हेरौँ न, 9 कसरी हुन्छ? डबल भनेको के त? पावर 2 हो कि इन्टु
6।
6 हो। तेस्रो कति हो त?
12।
12 हो। त्यसपछि फेरि के हो त? 24, 48, यसरी भइरहेछ। त डबल छ भने यहाँ कमन रेसियो कति हुन्छ त?
2।
हेरौँ त, यसमा खासमा हामीलाई कतै एपी र जीपी को कुरा गरेको छ त?
छैन सर।
छैन भने हामीले यहाँ के लेख्नु पर्यो? यो क्वेसन कुन सिचुएसनमा छ त?
जियोमेट्री।
जियोमेट्रिकमा छ त के लेख्ने त? लेखिदिने यहाँ this question, question पढेर आफै थाहा पाउने अनि लेख्ने। Is in के त? जीपी। यो क्वेसन केमा छ त? जीपीमा छ रे। त्यसपछि हेरौँ त, जीपीमा छ भने के त? फर्स्ट टर्म कति छ त? फर्स्ट टर्म ए हाम्रो कति छ त? 3। कमन डबल भइरहेछ भने कमन रेसियो कति त? डबल भनेको छ भने कमन रेसियो कति छ त?
2 छ।
2 छ। ए छ, आर छ। अब हेरौँ त हामीलाई के निकाल्नु भनेको छ? Now ए नम्बरमा के निकाल्नु भनेको छ? Find the number of bird in the fifth variety. त के त? The number of birds कहाँ त? इन the fifth variety भनेको के निकाल्नु भनेछ? पाँचौं प्रकारको चरा संख्या भनेपछि के त? T5 कि S5? के निकाल्नु भनेछ? T5। T5 को फर्मुला AR को पावर कति? 4। ए हाम्रो 3 छ इन्टु आर कति छ त? 2 को पावर 4। त 3 इन्टु कति? 2 को पावर 4 कति भयो? 16। 16 तिया कतिवटा छ त? 48वटा छ है। त्यस्तै हामीलाई के भनेको छ? Find the number of bird in the last variety. ल भनौँ त के त? The number of के त? बर्ड्स इन the कहाँ त? Last variety. Last variety भनेको टिएन हो। कति हो लास्ट भ्याराइटी भनेको कति?
टिएन।
कसरी टिएन हो? हामीलाई कति जम्मा कतिवटा भ्याराइटी?
न सर, 9।
9 वटा छ। जम्मा कतिवटा छ हामीलाई दिएको छ र लास्ट भनेको छ भने के त? T9। T9 को पावर के हुन्छ त? AR को पावर 8। त 2 ए कति छ? 3 इन्टु 2 को पावर कति? 8। 2 को पावर 8 कति हो भनौँ त? 3 इन्टु के त? 256 हो। कति आयो त?
हो सर।
कति आयो?
768।
768 वटा छ है लास्टकोमा। अब हामीलाई के भनेको छ? सी नम्बरमा के भनेको छ? Find the total number of bird in the zoo भनेपछि जम्मा बर्डमा, जम्मा त्यो चिडियाखानामा जम्मा कतिवटा चराहरू छ त? The total number of birds in the zoo भनेपछि यस निकाल्ने कि के निकाल्ने त? यस कति? 9 प्रकारको छ भने यस 9 होइन? यो क्वेसनमा के भनेको छ भने त्यो जूमा जम्मा कतिवटा, कति प्रकारको जम्मा बर्ड संख्या कति छ त भनेको पहिलो प्रकारको, दोस्रो प्रकारको, तेस्रो गर्दै गर्दै नौौं प्रकारको सबैलाई जोड्यो भने कति हुन्छ है? सबैलाई जोड्यो भने कति हुन्छ निकाल्नु भनेको छ। सबैलाई जोडेर कति हुन्छ निकाल्नु भनेछ भने के निकाल्ने? 9 प्रकारको छ भने यस 9 त ए टाइम्स are को power 9 minus 1 by R minus 1। A कति छ त? 3। आर कति छ? 2 को power 9 minus 1 by 3 minus 1 गरौँ त कति भयो? 3 टाइम्स 2 को पावर 9 कति? 512 हो।
Minus 1।
Sir, 2 minus 1 होला।
टू हुनुपर्ने होइन सर, कमन रेसियो?
ए, गल्ती भयो है। ल त, यो कति तलमा सकियो, यो हुँदैन है त। अब भनेपछि कति हो त? ल भनौँ त, 3 इन्टु के त? 511 कति भयो? 3 3 15 हो।
1533।
ल, अनि लेखिदिउँ, देयरफोरमा लेखिदिउँ, the total number of bird in the zoo is 1533। ल लेखौँ त, साउन्डको स्पिडमा लेखौँ त अहिले। ल, बिस्तारै बिस्तारै कम भइरहेछ त। ल, आज हाम्रो यो सकिन्छ है। हामी लास्ट लास्टमा छौँ कि क्या हो? 19, 20, 21, 22, 23, ए धेरै छ त। ल, आज नसक्यो भने के हो भयो, भोलि सकाउने। थोरै छ तर चारवटा क्वेसन छ। अब यो क्वेसनहरू म बुझाउँछु मात्रै।
सर, भोलि नै बुझाउनु हुन्न र?
टाइम भइसकेको छ त। टाइम छ त अहिले हामीसँग। पढौँ न हौ, पढौँ। यो वर्ष दुःख गरेन भने त कसरी हुन्छ त? तिमीहरू त 12-13 वर्ष मजा मस्ती मस्तीमा पढ्यो, यो वर्ष त पढ सिरियस भएर अलि। दुःख नगरे सुख कहाँ पाइन्छ? दुःख त गर्नुपर्छ। कि म सुत्थेँ अनि तपाईँहरूले लेख है पढ है भने पो त म पनि जागेरै पढाइरहेको छु। झन् तपाईँहरू मजाले बसेको होला, मलाई यहाँ उठेर पढाउनु पर्छ उभिएर। र मलाई के छ, 9 बजेबाट सुरु गरेर 10 बजे बन्द गरिदिँदा पनि हुन्छ त। ल, यो भइसक्यो हो।
एकछिन सर, एकछिन, भएको छैन।
अनि त्यो पिडिएफ प्रिन्ट गराउनु भयो त तपाईँहरूले? च्याप्टर 6 सुन्ने है, एउटा फाइल बनाउने होइन। र म जुन जुन च्याप्टरको पिडिएफ पठाउँछु नि, नोटवाला, क्वेसनवाला नप्रिन्ट गराए पनि भयो, तर नोटवाला जुन लेखेको थ्योरीवालाहरू प्रिन्ट गराउने र त्यसलाई पढ्ने। पढ्ने भनेपछि रट्ने होइन, त्यो पढेर बुझ्ने, बुझ्न खोज्ने, फर्मुलाहरू याद गर्ने र फर्मुलाहरू याद गरेपछि लेख्न खोज्ने। भयो?
अँ सर, भयो।
ल, अब हेर्नु, सबै उस्तै उस्तै छ के। ल, यहाँ हेरौँ त के भनेको छ। मनिष बरोज आरएस यति विथआउट इन्ट्रेस्ट भनेको यहाँ सुन्नु है, एकजना मनिष छ, मनिषले कोहीसँग यति पैसा ल्यायो सापट्टि हो, र उसले के भन्यो भने he promise to pay in 6 annual installment भनेपछि र उसले के भन्यो भने मनिषले के गर्यो, जम्मा यति पैसा ल्यायो र यो पैसा कति किस्तामा चुक्ता गर्यो त भनौँ त, कति किस्तामा चुक्ता गर्यो?
6 किस्तामा।
6 किस्तामा के भन्छ चुक्ता गर्यो रे। र के भनेको छ, and each installment being triple of the preceding one भनेको बुझ्नुभयो तपाईँहरूले? यदि उसले सुरुमा 1 रुपैयाँ तिर्यो भने भनेको यसले के भनेको छ भने triple of the preceding one भनेको पछाडि जस्तै अब 6 किस्तामा जमाले तिर्नु पर्ने, क्लियर गर्नुपर्ने छ, 6 किस्तामा क्लियर गर्नुपर्ने छ भने यसले पहिलो किस्तामा यदि 1 रुपियाँ तिर्यो भने हो, दोस्रो किस्तामा यसले कति तिर्छ? ट्रिपल भनेको कति हो त?
3 sir.
3। त्यसपछि तेस्रो किस्तामा कति तिर्छ त?
9।
9। त ट्रिपल भनेको कमन रेसियो कति भइहाल्छ त यहाँ?
3।
Into 3।
3 भइहाल्छ कमन रेसियो। अनि के भनेको छ? यहाँ फर्स्ट टर्म दिएको छैन। के भनेछ? Which progression is associated with the given situation. कुन प्रोग्रेसन हो त यो?
Geometric.
Geometric progression. How much amount does he pay in first and last installment? ल हेरौँ त, हामीलाई यसले के भन्न खोजेको हो भने, यहाँ सुनौँ, हामीलाई के भन्न, यो क्वेसनले के भन्न खोजेको हो कि फर्स्ट इन्स्टलमेन्टमा यसले कति तिर्यो र अर्को के त लास्ट इन्स्टलमेन्टमा उसले कति तिर्यो। त्यसपछि के भनेको छ? How much more amount does he pay in the last installment than the first installment? यसलाई गरौँ, यो अरेसी बुझिन्छ है, यो गरौँ। सोल्युसन here. अब हेरौँ त, जम्मा यहाँ सुनौँ त, जम्मा यसले यति पैसा तिर्यो, कति पल्टमा तिर्यो त?
6 पल्ट।
6 पल्टमा तिर्यो भने यो S6 value हो कि होइन?
Yes sir.
यो S6 को भ्यालु हो भनेपछि हामीसँग N6 छ हो। लास्ट इन्स्टलमेन्ट के छ त? 6 छ। त्यसपछि के भनेको छ? आर पनि छ हो। सोलुसन here लेखौँ ल। त्यसपछि हामी के यहाँ के के दिएको छ त? टोटल इन्ट्रेस्ट या टोटल TOTAL हो, टोटल अमाउन्ट। टोटल अमाउन्ट भनेको के त यहाँ? S6। जम्मा पैसा कति ल्याएको छ त यसले? आरएस कति छ त? 4368 छ अरे हो। अरू यसमा केही भनेको छैन। के अरू ट्रिपल भनेको छ भने हामी के बुझ्यौ कि कमन रेसियो are कति छ त? 3 छ। नाउ गरिदिने। ए नम्बरमा के भनेको छ? Which progression is associated with the given, त के लेख्ने त? जियोमेट्रिक प्रोग्रेसन is के त? Associated with the given situation. त्यसपछि हेरौँ त बी नम्बरमा हामीलाई के के निकाल्नु भनेको छ? के के निकाल्नु भनेको छ? ए निकाल्नु भनेको छ र लास्ट इन्स्टलमेन्ट भनेको बी निकाल्नु भनेको छ। त हामीले ए निकाल्यो भने आर छ भने लास्ट इन्स्टलमेन्ट त उतिकै आइहाल्छ। त ए निकाल्नको लागि यहाँ हामी कुन फर्मुला लाउने त भनौँ? टोटल अमाउन्ट भनेको के त? S6। कुन फर्मुला कति त भनौँ त? टोटल अमाउन्ट S6 को फर्मुला कति लाउने त? के फर्मुला लाउने? ए वाला त ए टाइम्स are को पावर n minus 1 by के त? Are minus 1। S6 कति छ त? 4 कति छ? 4368 इक्वल टु के त? ए टाइम्स are कति दिएको छ त? 3। 3 को पावर 6 माइनस के त? 1 बाई के भयो? 3 माइनस 1। ल यहाँबाट ए निकालौँ त, 4368 इक्वल टु कति त भनौँ? यो कति भयो त? 3 को पावर 6 कति भयो?
729।
729 माइनस 1 बाई कति त? 2। 4 कति त? 4368 इक्वल टु, ल घटाउँ त कति भयो त? ए इन्टु कति भयो त? 728 हो बाई कति? 2। यसलाई यसले काटिदिउँ, कति हुन्छ त? 3
364।
364 भयो भनेपछि कति त? 4368 इक्वल टु कति त? 364 ए। त ओर ए is equal to कति भयो? 4368 By 364। ल गरौँ त, ए कति आयो?
12 सर।
ए भनेको 12 भनेको यसले पहिलो किस्तामा कति रुपैयाँ तिर्यो त?
12 रुपैयाँ।
12 रुपैयाँ। त भनेको हामीलाई त्यही निकाल्नु भनेको छ कि how much amount does he pay in first and last। फर्स्टको त हामीसँग आयो, फर्स्टको आयो, अब के को निकाल्ने त? लास्टको निकाल्ने।
लास्ट।
लास्ट इन्स्टलमेन्ट कति हुन्छ? लास्ट इन्स्टलमेन्ट भनेको T6 होइन? T6 भनेको एआर को पावर कति त? 5। 12 इन्टु 3 को पावर 5 हो। 12 इन्टु 3 को पावर 5 गरौँ त कति हुन्छ?
243।
243। ल इन्टु गरौँ त।
2916।
2916। ल बी नम्बरको पनि भयो है। अब हेरौँ त सी नम्बरको हेरौँ त। सी नम्बरमा के त? हेरौँ त सी नम्बरमा हामीलाई के भनेको छ त? How much more amount does he pay in the last installment than the first installment? भनेको पहिलो किस्ता भन्दा सरी है, पहिलो किस्ता भन्दा लास्ट इन्स्टलमेन्ट भनेको के त? छठौं किस्तामा कति बढी पैसा तिर्यो त? हेरौँ त लास्ट इन्स्टलमेन्टमा कति रुपैयाँ तिरेको छ त?
2009।
2916।
र पहिलोमा कति तिरेको छ त?
12।
त कति बढी तिर्यो त? योबाट यो के गरिदिने? घटाइदिने। के त? The more amount he pays कहाँ त? In last installment than first equal to कति त?
1904।
2916 minus RS कति त? 8। आरएस लेख्ने है, युनिट नछुट्याउने। कतै नलेखे पनि लास्टमा लेख्ने, न त 0.5 काटिदिन्छ।
सर, त्यहाँ 8 कि 12?
कहाँ? ए 12 है। ल घटाउँ त कति भयो त? कति बढी तिर्यो त? 29 ल यति बढी तिर्यो है।
2904।
ल यसलाई सारौँ र धेरै पढ्यो आज, यति राखौँ। ल भोलि यो सकिन्छ अनि भोलि फर्मुला सोध्छु अनि त्यसपछि यो सिकाइदिन्छु बाँकी। धेरै छैन, अब 3वटा क्वेसन बाँकी छ है। एउटा यो सेम यस्तै छ हैन, फरक छ। ल यो 3वटा बाँकी छ, यो 3वटा हामी भोलि गर्छौँ। ल यो सारौँ त छिटो। भोलि आउँदाखेरि सिक्वेन्स र सिरिजको सबै पढेर आउने है, फर्मुलाहरू सोध्छु भोलि म। र ट्रिगोनोमेट्रीको यो कम्पाउन्ड एङ्गलको पनि पढेर आउने।